नमस्कार आदरणीय दर्शकवृन्द, कृषि टेलिभिजनमा को नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ झैँ यहाँहरू समक्ष कृषिका कुरा, किसानका कुरा, खेतीपातीका कुरा, खेतीपाती प्रविधिका कुरा, खेतीपातीसँग सम्बन्धित विभिन्न कुराहरू लिएर हरेक दिन यहाँहरूमाझ उपस्थित हुँदै आएको छु। म पुष्कर आचार्य। आज म यहाँहरू समक्ष करेला खेती सम्बन्धी सामान्य जानकारीहरू लिएर यहाँहरूमाझ उपस्थित भएको छु। यहाँहरू सबैलाई थाहा छ करेला के हो भन्ने कुराहरू, तर पनि म केही कुराहरू यहाँहरू समक्ष राख्छु। करेला यो लहरे तरकारी बाली अन्तर्गत पर्छ। यसका पातहरू काटिएका, लोती परेका यसका पातहरू हुन्छ। यसमा पहेँलो फुल फुल्छ र फुलहरू भाले र पोथी छुट्टा छुट्टै हुन्छ। भाले फुलहरू झ्याली जस्तो मात्रै हुन्छ भने पोथी फुल चिचिला सहितको फुलहरू आएको हुन्छ। भाले फुल चाहिँ त्यसमा फलहरू बस्दैन भने पोथी फुल चिचिला सहितको फुलहरूमा भाले फुलको परागसेचन पश्चात मात्रै फलहरू अड्छ। करेलामा भिटामिन ए, सी अनि क्याल्सियम र विभिन्न खनिज तत्त्वहरू पाइन्छ। करेला आयुर्वेदिक चाहिँ गुण, औषधीय गुणहरू पनि छ भन्ने मानिन्छ। यसको तितोपनाले सुगरका रोगीहरूलाई, प्रेसरका रोगीहरूलाई फाइदा गर्छ भन्ने मान्यता पनि छ। र करेला विशेषतया बिरामीहरूको लागि पनि चाहिँ जस्तो जो कहिलेकाहीँ ज्वरोले धेरै गालेर मुखको स्वादहरू बिग्रेको अवस्थामा स्वादहरू परिवर्तन गर्नको लागि पनि करेला सेवन राम्रो मानिन्छ। करेला भोजनमा करेलाको सेवनबाट मान्छेलाई खाना रुचाउन मद्दत गर्छ भन्ने कुराहरू पनि चलन छ। हावापानी, कस्तो हावापानी चाहिन्छ त करेला खेती गर्नको लागि? करेलाको बोटले तुसारोहरू सहन सक्दैन। कम्तीमा पनि करेलाहरू उत्पादन गर्नको लागि चाहिँ 20 देखि 28 डिग्री सेन्टिग्रेड तापक्रमहरू आवश्यकता पर्छ। र यस चाहिँ जस्तो हावापानीका कुराहरू गर्दा यो हावापानीको किसिमले गर्दाखेरि चाहिँ तराईमा करेला लगाउने सिजन र मध्य पहाडमा करेला लगाउने सिजन, उच्च पहाडमा करेला लगाउने सिजनहरू फरक फरक हुन्छ। किन त भन्दाखेरि हरेक तरकारी बालीहरू तापक्रममा आधारित हुन्छ उत्पादन हुनको लागि। माटो, कस्तो माटो चाहिन्छ त करेलाको लागि? विशेषतया करेला बर्खे तरकारी बालीहरू भएको हुनाले पानी नजम्ने, प्रशस्त मात्रामा माटोमा प्राङ्गारिक पदार्थ भएको माटो, माटोको अम्लीयपना अथवा पिएच भन्छ जसलाई 6 देखि 7 सम्म पिएच भएको माटो करेला खेती व्यावसायिक खेतीको लागि राम्रो मानिन्छ। बलौटे दोमट माटो यसको लागि राम्रो मानिन्छ। पानी नजम्ने र आवश्यक परेको बेलामा सिँचाइ गर्न सक्ने अवस्था भए धेरै राम्रो हुन्छ। र सामान्यतया व्यावसायिक खेतीको लागि यी माटोको महत्त्वपूर्ण भूमिका रहन्छ भने करेसाबारी, कौसी र हामीले थोरै घरियासी प्रयोजनको लागि लगाएका करेलाहरू जुनसुकै माटोमा पनि हामीले उत्पादन लिन सक्छौँ। माटोमा पानी जम्न भएन, माटोमा प्रशस्त मात्रामा प्राङ्गारिक पदार्थ र खाद्य तत्त्वहरू दिनु पर्यो र आवश्यक परेको बेलामा त्यसलाई चिसानहरू पनि बनाइदिन सक्यौँ भने हामीले सहजै उत्पादन लिन सक्छौँ। अब के छन् त करेलाका जातहरू? जातहरू के के छन् भन्दाखेरि चाहिँ विभिन्न किसिमका करेलाका जातहरू छन्। लोकल जातहरू जस्तो सर्लाही सेतो भन्ने थियो, सर्लाही हरियो थियो, अनि त्यसै गरी कुइमिटर लङ भन्ने जातहरू थियो हाम्रा लोकल जातहरू। बिस्तारै यी लोकल जातहरू हामीसँग मासिँदै गएको छ। किन त भन्दाखेरि लोकल जातहरूको उत्पादनहरू कम हुने, हाइब्रिडहरू विभिन्न तापक्रम र माटोमा पनि उपयुक्त उत्पादन हुने भएको हुनाले वर्णशङ्कर जातको बढी प्रयोग भएको पाइन्छ र वर्णशङ्कर जातहरूमा सबभन्दा बढी पाली प्रयोग गरेको पाइन्छ। अनि त्यसै गरी पाली हरियोमा यसको यो करेला चाहिँ हरियो किसिमको हुन्छ भने माया, अनि त्यसै गरी माया भन्ने सेतो जातको करेलाहरू किसानले बढी रुचाएको पाइन्छ। अनि त्यसै गरी अहिले बारी भन्ने जातहरू पनि बजारमा आएको छ। तर अहिले विशेषतया पाली र माया जातको करेलाहरू नै कृषकहरूको रुचि भएको देखिन्छ र पर्याप्त बजारमा त्यसैको फलहरू मात्रै आएको देखिन्छ। अब मैले करेलाका जातका कुराहरू गरेँ। अब त्यसपछि म खेती प्रविधिका कुराहरू गरौँ। अब कसरी लगाउने त खेती, जग्गाको तयारी कसरी गर्ने? कम्तीमा पनि दुईचोटि खनजोत गरिसकेपछि जमिनमा झारपात मुक्त, ढुङ्गाहरू मुक्तहरू बनाउने। भनेको मतलब जमिनमा ढुङ्गाहरू छ भने ढुङ्गा गेगरका टुक्राहरू टिप्ने, झारपातहरू टिप्ने। अनि त्यसपछि बोट टु बोट चाहिँ बोट टु बोट 1 मिटर 50 सेन्टिमिटर र अनि हार टु हार चाहिँ भनौँ न 1 मिटर पर्ने गरी हामीले चिनो लगाउने। अनि त्यो चिनो लगाएको ठाउँमा चाहिँ हामीले खाडल खन्ने। खाडल कत्रो खन्ने त भन्दाखेरि 50 सेन्टिमिटरको खाडल खन्ने, एक हात गोलाइ एक हात लम्बाइको खाडलहरू खन्ने। खाडल खन्दाखेरि सबै माथिको माटोहरू निकालेर खाडलहरू नै राख्ने भन्ने कुराहरू होइन। माथिको माटो अलिकति पन्चाइसकेपछि त्यहाँभित्रको माटोलाई खुकुलो बनाएर त्यही खाडलभित्र रहन दिने र अनि त्यसमा प्रतिबोट 5 देखि 7 केजीसम्म राम्रो पाकेको कम्पोस्ट मल आधी खाडलभित्र आधी खाडल बाहिर राख्नुपर्छ। अब यो जमिनको तयारी गर्ने कुराहरू गरेँ मैले। अब यसको लागि मलखादहरू कसरी गर्ने त? मलखादहरू कसरी गर्ने भन्दाखेरि प्रतिबोट कम्तीमा पनि 20 देखि 25 ग्राम डिएपी, अनि त्यसै गरी 15 ग्रामदेखि 20 ग्रामसम्म पोटास अनि 10 ग्राम युरिया मल जमिन तयारीमा र प्रतिबोट 5 ग्राम सूक्ष्म खाद्य तत्त्व बिरुवाको लागि हामीले त्यही खालको माटो बाहिर र माटोभित्र पर्ने गरी दिनुपर्छ। यसरी मलखाद गरिसकेपछि मलखादहरू राम्रोसँग चलाउनुपर्छ। मलखादहरू चलाइसकेपछि खाडललाई घोप्ट्याएको थाल जस्तो गरी त्यसलाई हुने गरी पुर्नुपर्छ। भनेको मतलब जमिनभन्दा कम्तीमा पनि 6 देखि 10 सेन्टिमिटर उठेको हुनुपर्यो। बर्सातमा पानीहरू त्यहाँ गएर नजमोस् भन्नको लागि चाहिँ जमिनभन्दा अलिकति उठेको ब्याडहरू हामीले निर्माण गर्नुपर्छ। यसरी मलखाद दिएर जमिन तयार गरिसकेपछि कम्तीमा पनि 15 दिन जति राख्न सक्यौँ भने राम्रो हुन्छ। किन त भन्दाखेरि मल माटोमा मिल्न गई हामीले सारेका बिरुवाहरू मर्दैन। अब अघि मैले भने ड्याङको चौडाइ कत्रो बनाउने त? अब ड्याङको चौडाइ 2 मिटरको ड्याङको चौडाइ बनाउने, अनि त्यसै गरी बोट टु बोट 1 मिटर अनि हार टु हार चाहिँ 1.5 मिटरको राख्ने भन्ने कुराहरू मैले राखेँ। अनि त्यसपछि प्रत्येक 2 मिटरको बिचमा 30 सेन्टिमिटरको कुलेसो बनाउने र ड्याङ चाहिँ 15 देखि 20 सेन्टिमिटर उठेको भयो भने राम्रो हुन्छ। किन त भन्दाखेरि पानी नजमोस् भन्नको लागि माटोको अवस्था हेरी यदि बारीको माटो पानी नजम्ने माटो छ भनेदेखि 15 सेन्टिमिटर र खेतको माटो अलि पानी जम्ने माटोहरू छ, पानीलाई बाहिर निकाल्न गाह्रो छ भने 20 सेन्टिमिटर जति गहिरो चाहिँ 2 मिटरको बिचमा कुलेसो 30 सेन्टिमिटर चौडाइको कुलेसो झिक्यौँ भने राम्रो हुन्छ। यहाँहरूलाई मैले जमिन तयारीका कुराहरू राखेँ। अब नर्सरीमा बेर्ना उत्पादनका कुराहरू गरौँ। करेलाहरू दुई तरिकाबाट रोपिन्छ। एउटा सिधै बिउलाई नै जहाँ हामीले जमिनहरू मलखाद दिएर तयार गरायौँ त्यही जमिनमा हामीले सिधा करेलाहरू रोप्छौँ। त्यो करेलाहरू चाहिँ रोप्दाखेरि चाहिँ तापक्रम कम्तीमा पनि न्यूनतम तापक्रम चाहिँ 11 डिग्रीभन्दा माथि भएको अवस्थामा मात्रै हामीले सहजै उमार्न सक्छौँ। माटो करेलाको बिउलाई एक रात मनतातो पानीमा भिजाएर रोप्यौँ भने अझ राम्रो हुन्छ र विशेषतया करेलाका बिउहरू उमार्नलाई अलि गाह्रो हुन्छ र चाँडै उत्पादन लिनको लागि हामीले प्लास्टिकको थैलामा, दुधको प्याकेटमा अनि त्यसै गरी हामीले चिया खाने प्लास्टिकका ग्लासहरू भए कागतका ग्लासहरूमा पनि हामीले पिँधमा कान्छी अम्लो छिर्ने प्वालहरू बनाएर करेलाका बेर्नाहरू त्यसैमा भनौँ न मल मिसिएका कम्पोस्ट मल प्रशस्त मात्रामा मिसिएको मल माटो भरेर हामीले बिरुवाहरू सहजै उमार्न सक्छौँ। अब करेलाहरू उमार्नको लागि प्लास्टिक थैलाको साइजहरू 8 सेन्टिमिटर चौडाइ 15 सेन्टिमिटर लम्बाइको प्लास्टिकको थैलाहरूमा पानी नजमोस् भन्नको लागि पिँधतिर पर्ने गरी 4वटा प्वाल, 4देखि 6वटा पन्चिङ मेसिनको सहायताले प्वाल पारेर त्यसरी प्वाल पारेको थैलामा चाहिँ एक भाग कम्पोस्ट, एक भाग मलिलो माटो र एक भाग बालुवा मिसिएको माटोहरू मोलेर थैलाहरू भरेर हामीले बेर्नाहरू उत्पादन गर्न सक्छौँ। बेर्नाहरू उत्पादन गर्नको लागि यदि मध्य पहाडी क्षेत्रमा बेमौसमी बेर्नाहरू उत्पादन गर्दैछौँ भने हामीले सानो एउटा खाडल जस्तो 6 सेन्टिमिटर जति गहिरो हट ब्याड भन्छ त्यसलाई, 6 सेन्टिमिटर गहिरो अनि 1 मिटर चौडाइ अनि आफूलाई कति चाहिँ बिरुवाहरू चाहिने हो त्यो आधारमा त्यो अनुसारको लम्बाइमा हामीले एउटा सतहमा किस्ती जस्तो एउटा ब्याडहरूको निर्माण गर्छौँ। त्यो ब्याडको निर्माण गरिसकेपछि हामीले भरेका प्लास्टिकका थैलामा भरेका माटोहरूलाई सबै ठाडो पारेर हामी मिलाएर राख्दै जान्छौँ। अनि त्यसपछि हामीले करेलाका बिउहरू रोप्छौँ। माथिबाट जुटको बोराले छोपेर मजासँग त्यसलाई पानी दिन्छौँ। अनि पानी दिइसकेपछि फेरि माथिबाट हामीले सेतो रङको प्लास्टिक भनौँ भित्र प्रकाश छिर्ने गरी त्यो प्लास्टिकले माथिबाट लपक्क छोप्छौँ। यो कहिले सिजनको लागि त माघमा मध्य पहाडी क्षेत्रमा बेर्ना उत्पादन गर्नको लागि मात्रै हो। यदि तराईमा हाम्रो तापक्रमहरू पुगिसकेको छ, भनौँ न 11 डिग्रीभन्दा माथि तापक्रम भएको अवस्थामा माथिबाट प्लास्टिकले छोप्यौँ भने करेलाका बिउहरू कुहिएर नउम्रिन सक्छ। र एउटा थैलामा कतिवटा बिउ रोप्ने त? अब साधारणतया करेला चाहिँ 1देखि 3वटा बियासम्मलाई करेलाहरू रोप्न सकिन्छ। यसरी रोपेर उम्रेका बिरुवाहरूलाई बाहिर चिसो छ भने गुमोजको निर्माण गर्ने, बाँसको भाटा सी आकारले चाहिँ बिरुवा उम्रेका माथिबाट राखेर हामीले चाहिँ गुमोजहरूको निर्माण गर्नुपर्छ। त्यो गुमोजहरूमा राति प्लास्टिकले छोप्ने र दिउँसो खोल्ने गर्नुपर्छ। राति हामीले त्यो तुसारो चिसोबाट बचाउनलाई प्लास्टिकले छोप्ने अनि दिउँसो घाममा चाहिँ फेरि प्लास्टिकले छोप्यौँ भने बिरुवाहरू सबै डढेर मर्न सक्छ। त्यसकारण बिरुवाहरूलाई चाहिँ दिउँसो चाहिँ हामीले बिहान घाम झुल्किनेभन्दा अगाडि नै खोल्ने र बेलुका घाम अस्ताइसकेपछि मात्रै नर्सरीका बिरुवाहरूलाई छोप्ने गर्नुपर्छ। यी बिरुवाहरू कति दिनका भएपछि रोप्ने त? अब हामी दिनगन्तीतिर लाग्नुभन्दा पनि बिरुवा 4देखि 6 पातका बिरुवाहरू भएपछि रोप्न लायक हुन्छ। अनि के त प्लास्टिकको थैलासहित रोप्ने हो त? होइन। प्लास्टिक ती रोप्न लायकका बिरुवाहरू तयार भइसकेपछि बिरुवा यदि बेलुका रोपिन्छ, 2 बजेपछिको घाममा रोपिन्छ भने 10 बजेतिर टन्न त्यसलाई पानी मजासँग पानी दिने। अनि त्यसपछि बिरुवालाई हामीले हातमा लिने अनि माझी औँला र चोरी औँलाको बिचबाट बिरुवाको टुप्पोहरू बाहिर निकालेर प्लास्टिकको थैलो यसो घोप्ट्याउने र हामीले प्लास्टिकको थैलोहरू थुत्ने। माटोको डल्लो नफुटाइकन हामीले जहाँ रोप्नको लागि जमिनमा मलखाद दिएर तयारी गरेका थियौँ त्यस ठाउँमा लगेर रोप्ने। कति पुर्ने त? अब हामीले गर्भे पातहरू नपुरिकन रोप्नुपर्छ। माटोमा रोप्दाखेरि जति माटोमा जति भनौँ न हामीले बेर्नाले जति माटोले छोपेको भाग थियो त्यति मात्रै छोपेर रोप्नुपर्छ। यदि हामीले गर्भे पातहरू पुरेर रोपिदियौँ भने करेलाका बोटेहरू मर्न सक्छ। त्यसकारण चाहिँ हामीले रोप्ने बेला अनि रोप्ने ठाउँको माटोलाई अलि मसिनो बनाउनुपर्छ। यदि डल्लाडुल्ली माटोहरू बन्यो र ती माटोहरू टाढ पर्यो भने बाहिरबाट हावाहरू छिरेर बिरुवाहरू सर्नलाई ट्याम लाग्छ। त्यसकारणले रोप्ने ठाउँको माटो चाहिँ अलि मसिनो बनाएर रोप्नुपर्छ। रोप्दाखेरि दिउँसो 2 बजेपछिको कलिलो घाममा रोप्नुपर्छ। अनि रोपिसकेपछि कम्तीमा पनि जबसम्म भनौँ न माटोको अवस्था हेरेर दिनको एक ट्याम प्रतिबोट 2 लिटरका दरले 1 देखि 2 लिटरका दरले पानी दिनुपर्छ। यसरी करेला रोप्दाखेरि करेलाहरूले सम्पूर्ण बोटहरूले ढाक्नको लागि चाहिँ 55 देखि 60 दिन लाग्छ। त्यो 55 देखि 60 दिनको अवधिमा हामीले भित्री बालीको रूपमा अरू बालीहरू लिन सक्छौँ भने त्यसमा पनि हामीले ध्यान दिनुपर्छ। के के कुराहरू लिन सक्छौँ त भित्री बाली? अब जस्तो चम्सुर, पालङ्गो, मेथी, साग सिँचाइको उपयुक्त समय छ भने हामीले त्यसलाई भित्री बालीको रूपमा लिन सक्छौँ। होइन बर्खाको बेलामा करेला बारीभित्र पनि हामीले भित्री बालीहरू लगाउने मनस्थिति गऱ्यौँ भने पिँडालुलाई हामीले भित्री बालीको रूपमा लगाउन सक्छौँ। पिँडालुको जुन कर्कलोको बोटहरू सागको लागि पनि हामीले बिक्री गर्न सक्छौँ र पछि गानाहरू हामीले तरकारीको लागि पनि उत्पादन लिन सक्छौँ। अब त्यसपछि थाक्रो कसरी दिने त? लहरे तरकारी बाली भएको हुनाले थाक्रोको आवश्यकता पर्छ। थाक्रो दिने दुईवटा तरिकाहरू छन्। त्यो दुईवटा तरिकामध्ये एउटा तरिका मचान बनाउने। मचान जमिनभन्दा माथि 1-1.5 मिटर अग्लो अनि दायाँ बायाँ 1-1.5 मिटर अग्लो, अनि त्यसपछि 2 मिटर चौडाइ, अनि त्यसपछि गएर चाहिँ हामीले त्यस्तो किसिमको हामीले मचान बनाउँछौँ र जस्तो खाटहरू जस्तै बनाएर माथिबाट झिक्राहरू भए, बाँसका भाटाहरू भए, नर्कटहरू भए तिनीहरूलाई राख्न सक्छौँ। अर्को भनेको त्यो 2 मिटरको बिचको चाहिँ भागबाट एक एक मिटरमा ठाडो बाँसहरू गाडिन्छ र त्यो बाँसमा तारहरू बाँध्ने र डोरीको सहायताले नमस्ते जस्तो आकारको पर्ने गरेर हामीले थाक्रो दिन सक्छौँ। अब गोडमेलका कुराहरू गरौँ। अब गोडमेल यदि हामीले करेलाहरू रोप्दाखेरि हामीले मल्चिङ गऱ्यौँ भनेदेखि गोडमेलहरू गर्नु पर्दैन। मल्चिङ गर्ने प्लास्टिकहरू पाइन्छ। त्यसै गरी मल चाहिँ हाम्रा गाउँघरमा भएका तोरीका गट्टीहरू, अनि त्यसै गरी गहुँको टुँडाहरू भयो, अनि हाम्रा काम नलाग्ने कुहिने वस्तुहरू पनि हामीले मल्चिङमा प्रयोग गर्न सक्छौँ। ती वस्तुहरू बिस्तारै कुहिएर माटोमा कम्पोस्ट मल बन्न सक्छ। र विशेषतया अहिले मल्चिङमा चाहिँ प्लास्टिकको बढी प्रयोग गरेको पाइन्छ। यसरी मल्चिङ गर्दाखेरि सुक्खा समयमा बिरुवालाई चिसान कायम गराउने काम गर्छ भने बिरुवालाई दिएको खाद्य तत्त्वहरू उडेर नष्ट हुन पाउँदैन, झारपातहरू पलाउन पाउँदैन र धेरै फाइदाजनक हुन्छ। अब फल उत्पादनका कुराहरू गरौँ। फल उत्पादन गर्दाखेरि हामीले विशेषतया 1200देखि 1500 केजीसम्म हामीले ताजा करेलाको फल उत्पादनहरू लिन सक्छौँ। अब करेलामा लाग्ने रोग किराहरू भए अनि त्यसका समस्याका बारेमा अर्को कार्यक्रममा यहाँहरू समाज उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्कार।